हेलो नमस्ते, वन्डरलस्टको तर्फबाट तपाईहरु सबैलाई धेरै धेरै स्वागत छ। आज हामी तपाईहरुलाई यो काठमाडौँमा रहेको मनमैजु मन्दिरमा घुमाउन लैजानेछौँ। यो मन्दिर काठमाडौँको बस पार्कबाट झन्डै तपाईको एक घण्टा जति बिस्तारै हिँडेर नै पुगिन्छ। यो विष्णुमतीको करिडोरबाट माथि सरासर आउँदा अलिकति उकालो चढ्यो भने पहिला हामी यो ठाउँमा पुग्छौँ, जहाँ मनमैजुको पुरानो बस्ती आउँछ। त्यहाँ यस किसिमको सत्तल मन्दिर र केही सानो बजार र प्रवेशद्वार यहाँनिर देखा पर्दछ। यो मनमैजु आइपुगेको सङ्केत पनि हो र यो धेरै पुरानो बस्ती हो र यस्ता यस्ता एकदम कलात्मक मन्दिरहरू बाटोको छेउमा हामी देख्न सक्छौँ। यो नै यहाँको विशेष कुरा पनि हो भन्न सकिन्छ। यो चाहिँ तारकेश्वर पालिकामा पर्दछ, नगरपालिकामा पर्दछ। पहिला यो मनमैजु गाविसमा थियो र यसरी यो बाटोको किनारमा रहेका यस्ता साना साना मन्दिरहरू र दर्शनीय स्थलहरू हेर्दै हामी यो प्रवेशद्वार नजिकै पुग्यौँ र यो प्रवेशद्वार नजिकैबाट यो मुख्य तपाईँको बाटो हो र यो दायाँतिर यस्तो किसिमको अलिकति कलात्मक कुराहरू हामी देख्न सक्छौँ र यस कलात्मक कुराहरूको सँगसँगै सानो यो चाहिँ मेन बाटो हो फुटुङतर्फ जाने, यो मनमैजुको मन्दिर जाने पुरानो बस्ती हो, त्यसकारण बाटो अलि सानो नै देखिन्छ र अलि हल्ला पनि छ। यसमा एउटा गजबको कुरा के छ भने यो बाटोमा पिच गरिएको छैन, ढलान गरिएको छैन, तर ढुङ्गा छापिएको छ। यो ढुङ्गा झापिएकोले यसको पुरानो चाहिँ कलात्मक शैली जोगाएको छ। सानो सानो मन्दिरहरू बाटोको छेउमा छन्। यस्ता किसिमका मन्दिरहरू बाटोमा आराम गर्ने सत्तलहरूसँगै हामीले देखेको जुन ठुलो वृक्षको चौतारो छ, यो चाहिँ मन्दिर प्रवेश नजिकैको तपाईँको माइक्रो पार्क अनि स्कुल, फुटुङतर्फ जाने बाटो र तपाईँको चाहिँ मन्दिर प्रवेश गर्ने यस ठाउँ हो। र यहाँ धेरै त्यस्तो ट्राफिकहरूको चाहिँ गन्जगोल छैन। यो चाहिँ मुख्य प्रवेश द्वार हो मन्दिरको र यो कलात्मक नै छ भन्नुपर्छ। र यो चाहिँ मन्दिर अहिले भूकम्पपछि बिस्तारै यसलाई मर्मतको सम्भार अहिलेसम्म सकिएको छैन र यो मुख्य मनमैजु अजिमा मन्दिर भनेर भनिन्छ। यसरी यो मन्दिरसम्म आइपुगेर हामीले तपाईँलाई आज मनमैजु मन्दिर, यो मुख्य मन्दिर हो, यसको दर्शन गरायौँ। सबैलाई भगवती माताले, अजिमा माताले रक्षा गरून् भन्दै र तपाईँहरू सबैलाई आजको यो भिडियो कस्तो लाग्यो र लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला भन्दै फेरि भेट्ने बाचासहित आजको भिडियो म यहीँ टुङ्ग्याउन चाहन्छु र हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला। हस् त, धन्यवाद।